दर्शकवृन्द नमस्कार, म दिलीप राई। दर्शकवृन्द, यति बेला हामी झापा जिल्ला स्थित रहेको जिल्ला कारागारमा आइपुगेका छौँ र यति बेला यहाँ एउटा घटना घटेको छ जुन कैदी बन्दीहरूले यति बेला ढुङ्गा मुढा गरिरहेको अवस्था र भित्र केही आगलागी पनि भएको दृश्य देखाइरहेका छौँ र तपाईँलाई हामी यो भिडियोमा सम्पूर्ण कुराहरू देखाउनेछौँ। यो के भएको, के कारणले गर्दाखेरि यो घटना पुग्यो भन्ने विषयमा हामीले यस झापा जिल्लाका स्टुडियो सरलाई पनि हामीले बुझेका छौँ यो विषयमा। र जुन यति बेला भित्र पनि हामीले देख्न सक्छौँ आगलागी भइरहेको छ, धुवाँ आइरहेको छ र कैदी बन्दीहरू एकदमै चिच्याइरहेको अवस्था छ। यो के कारणले गर्दाखेरि आज यो माहौल बन्न पुग्यो, यसको विषयमा हामी सम्पूर्ण भिडियोहरू राखिदिनेछौँ र यहाँका जो स्टुडियो साहबसँग हामीले प्रश्न गरेका छौँ, उहाँले बताएअनुसार यहाँका जो नाइकेलाई चाहिँ सरुवा गरिएको विषयमा यो विवादहरू आएका हुन् भन्ने कुराहरू बताउनु भएको छ। यसको सबै कुराहरू हामी यही भिडियो मार्फत राखिदिनेछौँ र यति बेला हामीले झापा जिल्लाको यो कारागारको गेट अगाडि बसेर हामी रिपोर्टिङ गरिरहेको छौँ भन्दै अब हामी यो दृश्य तपाईँलाई हामी देखाउनेछौँ।
होइन नि, खिच्नु त हामी पनि सक्छौँ नि।
र यति बेला भित्रबाट कैदीहरूको यो जुन आवाज आइरहेको छ,
पैसाको लागि हेर्नुहोस्, यो गुन्डाहरूले कारागारमा लडखेल गरिरहेछ, गिरो लागिरहेछ होइन, जेललाई व्यापार बनाउँदैछ मान्छेले। हेर्नुहोस्, आज यो मनलाल भन्नेले पैसामा बिकेर हेर्नुहोस्, हामी शान्तिपूर्ण तरिकाले कारागार चलिरहेको थियो। पैसाको लागि हेर्नुहोस् त, यिनीहरूले 10-15 लाख पैसा खाएर यहाँनिर भएन यहाँनिर सिर्जना भएन। बाहिरबाट पो चलाउँछ जेल, सरकारले पनि होइन, गिरोले चलाइरहेछ। हेर्नुहोस् त, सरकारको चाहिँ के ताली बजाएर बस्छ अरे कुर्सीमा। हाम्रो माग हामी यहाँ सही शान्तिपूर्ण तरिकाले बस्नु।
हाम्रो केही गलत छैन, हेर्नुहोस्।
हाम्रो केही गलत छैन, शान्ति र सुरक्षा भएर हामी बस्न पाउनु पर्यो।
हाम्रो मान्छे अनावश्यक निकालेर लान्छ भने
बाहिर बोलाएर चाहिँ हामीलाई हात लाएर बाहिर फ्याँकिँदैछ जिल्ला।
हामीलाई जेलमा पनि राम्रोसित बस्नु नदिने, हामी एउटा आधा मरेको मान्छेलाई
हाम्रो सिधा खाएर सरकारले तोकेको सरकारी मापदण्डभित्र रहेर बस्न पाउने कि नपाउने हाम्रो प्रश्न थियो। हामी आपसमा मिलेर भाइचाराको सम्बन्ध राखेर बस्न पाउने कि नपाउने, हामीले हाम्रा बालबच्चासँग भेटघाट गरेर बस्न पाउने कि नपाउने, हामी कुनै परिस्थितिको कारणले जेल पऱ्यौँ होला, तर यहाँभित्र हामी आनन्दले बस्न पाउने कि नपाउने, अनि हामीलाई षड्यन्त्रमूलक ढङ्गले बाहिर बोलाउने, छलफलका लागि भनेर बोलाउने अनि हतकडी लगाइदिने। हामीभित्र समस्या छैन, हामी एकताबद्ध भएर बसिरहेका छौँ।
सर अरूलाई नै हटाउनुहोस् न,
यो अवस्थामा हाम्रो जुन ढङ्गले गम्भीर षड्यन्त्र भयो, कैदीबन्दीहरूको हिरासतमा
एकछिन सर उहाँलाई नै हटाउनुहोस् अनि मात्रै हटाउनुहोस् है, उहाँलाई हटाउनुहोस् पहिले सर, उहाँलाई हटाउनुहोस् अनि म नि जान्छु, म मात्र हो सर यहाँ खिच्ने। र यति बेला भित्र कैदी बन्दीबाट एकदमै चर्को आवाज आइरहेको छ र हामीलाई त्यति सहज तरिकाले हामीलाई यहाँ खिच्न दिइरहेको अवस्था छैन। र कैदीबन्दीहरूको भनाइअनुसार हाम्रो आवाज सुनिदिनुपर्छ मिडियाले भनेर भनिरहेका छन् भने यति बेला प्रशासनबाट हामीलाई रोकावट भइरहेको छ।
साथीलाई चाहिँ बाहिर छलफलका लागि भनेर बोलाउने अनि हतकडी लगाइदिने जुन ढङ्गले षड्यन्त्र गरियो त्यसले हामीमा एउटा आक्रोश पैदा गर्यो। सम्पूर्ण कैदीबन्दीहरू चाहिँ आक्रोश उत्पन्न भयो, किनभने हामीले गलत गरेका छैनौँ, हामीले कोही माथि अन्याय गरेका छैनौँ, कोही माथि शोषण गरेका छैनौँ, हामी कोही शोषित छैनौँ। हामी एक आपसमा मिलेर बसिरहेको अवस्थामा हामी बिचमा जुन खेल्ने काम भयो त्यो एकदमै गलत हो। र पैसाको चलखेल गर्ने, मान्छेलाई यहाँबाट अन्यत्र सरुवा पठाउने अनि बाहिरबाट जेल चलाउनु खोज्ने जुन दुस्साहस गरियो त्यसको हामीले भत्सर्ना गरेका हौँ, त्यसको विरोध गरेका हौँ। हामी हाम्रो जेल हामी चलाउँछौँ है। अब बाहिरी गिरोहले जेल चलाउने र यहाँका कैदीबन्दीहरूलाई शोषण गर्न लगाउने अब जुन षड्यन्त्र भयो त्यसका विरुद्धको प्रतिरोध। हामी राज्यले दिएको हरेक सेवा सुविधा हामी 1600 कैदीबन्दीहरूले मिलेर पाउने हो। त्यसमाथि शोषण गर्ने र दमन गर्ने जुन दुस्साहस गरियो र हामी कैदीबन्दीहरूलाई शोषण गर्ने र त्यहाँबाट अनि आर्जन गर्ने जुन खेल खेलियो त्यसका विरुद्धको हाम्रो एक कैदीबन्दी।
सरुवा गर्ने विभागको नीतिअनुसार चाहिँ सरुवा गर्ने भनेर भनेको थियो। उनीहरूलाई निकाल्न खोज्दाखेरि चाहिँ भित्रबाट अब्जेक्सन भएको यो, त्यसमा चाहिँ भित्र अलिअलि आगजनी पनि भयो। गर्दा गर्दै परिस्थिति अलिक अलिक चाहिँ नि तनावपूर्ण भनेको मान्छे भाग्लान् भन्ने स्थिति भइसकेपछि हामीले जो मान्छेहरू भएको छ अहिले तपाईँहरूलाई ठिक छ, अहिले बस्नु, हामी कोअर्डिनेसन गर्छौँ, पछिको कुरा पछि गर्दै गरौँ न भनेर उहाँहरूलाई पठाइसकेपछि भित्र शान्तपूर्ण भयो। र अहिले हामीले के भन्यौँ भने भित्र यदि तिमीहरूको कुनै खालको ग्रुप छ यताउति छ भने पनि त्यो अहिले कुनै खालको शत्रुतापूर्ण व्यवहार चाहिँ गर्नै भएन, किनभने राज्यले चाह्यो भने यो अहिलेको विषय होइन, योभन्दा ठुलो सेक्रिफाइस गरेर पनि काम गराउन सक्छ। त्यो भए हुनाले तपाईँहरू एकदम समन्वयमा बस्नु होला, कुनै खालको झगडा झडप अथवा त्यसले गर्दा भएको भन्ने स्थिति नपार्नु होला भनेर भनेपछि त्यसमा सहमत गराएर हामी निस्क्यौँ।
जस्तो सरुवा हुने हो कि नहुने हो त अब के भयो टुङ्गो चाहिँ
यो अहिले भन्न सकिँदैन, यो चाहिँ विभागले गर्ने कुरा हो, नियन्त्रण म त नीतिगत सरुवा भएको थियो, अहिले चाहिँ नि उसलाई पठाइएको छैन, त्यति नै हो।
त्यो सरुवा चाहिँ भएको छैन।
पठाइएको छैन। जस्तो हामीले के विभागलाई के पठाउँछौँ, हामीले जानकारी त गराउँछौँ होला नि।
अब हामी अहिलेको यो सबै रिपोर्टिङ जे भएको छ त्यही विभागलाई पठाउँछौँ। यो सिचुएसन चाहिँ
यो आगजनीबाट के के क्षति भएको छ सुदो सर?
भित्र गइएकै छैन, भित्र कुनै क्षति भएको छैन। त्यहाँ चाहिँ भएको लगेको जुन टायरहरू थियो उहाँहरूले बनाउनु लगेको जम्मा त्यति नै हो, त्यो बलेको भनेको अरू केही छैन त्यस्तोमा है त। हस्, thank you.
झापा जिल्ला स्थित रहेको जिल्ला कारागारमा यति बेला भित्र आगजनी भएको छ र केही ढुङ्गा तोडफोड भएको जानकारी हामीले पाएका छौँ। र यति बेला हामी रिपोर्टिङको लागि यति बेला चन्द्रगढीको कारागार अगाडि आइपुगेका छौँ र यहाँ सुरक्षाकर्मीहरू तैनात गरिएको दृश्यमा देखाइरहेका छौँ भने र यति बेला जुन भित्र आगो लागि भइरहेको देखिरहेका छौँ हामीले। तनाव भयो भने फेरि अहिले र भित्र आगोको जुन धुवाँ हामीले देखिरहेका छौँ। र यति बेला हामी झापा जिल्ला स्थित रहेको यो जिल्ला कारागारमा बसेर रिपोर्टिङ गरिरहेका छौँ र जुन भित्रबाट यो जति पनि सडकमा देखिरहनु भएको छ ढुङ्गाहरू, इँटाहरू भित्रबाट आएको भन्ने कुराहरू हामीले बुझेछौँ र यसको विस्तृत जानकारीहरू हामीले जानकारी पाइसकेका छैनौँ। के कारणले गर्दाखेरि यहाँ द्वन्द्व भएको छ र कसरी आगो लागि भइरहेको छ भन्ने कुरा प्रष्ट आइसकेको छैन। हामी केही समय पश्चात यो विषयमा नि हामी बुझ्नेछौँ। र यति बेला भित्र कारागारबाट चाहिँ जुन आगोको मुस्लो यो धुवाँ हामी मात्र प्रष्टै देख्न सकिरहेका छौँ। र यति बेला यसरी दमकलबाट भित्र आगो निभाउने प्रयास भइरहेको छ र केही आगोहरू निभिसकेको भन्ने कुरा हामीले जानकारी प्राप्त आइसकेको छ भने यति बेला भद्रपुर नगरपालिकाका नगर प्रहरीहरू खटिराख्नु भएको छ। यसै गरी नेपाल प्रहरी सुरक्षा कर्मीहरू, यसै गरी सशस्त्र प्रहरी बल र नेपाल प्रहरी र यसै गरी सशस्त्र प्रहरी बलहरूको यो तैनात गरिएको छ। र यति बेला विशेष चुनौती भनेको भित्रका जुन कैदीहरू भाग्नै पो कि भन्ने एउटा त्रास बढिरहेको छ र भित्र आगो लागि भइरहेको छ। कैदी कैदी बिचको यो जुन कैदी र जुन नेपाल प्रहरीसँगको यो विवाद हो भन्ने कुरा हामीले केही बाहिर बुझेका छौँ। यसको प्रष्ट कुराहरू हामीले बुझिसकेका छैनौँ र यति बेला भित्र आगो निभाउने काम भइरहेको छ र अझै पनि भित्र आगो निभिसकेको हामीले देखेका छैनौँ र आगोमा जुन धुवाँ आइरहेको दृश्य पनि हामीले देखाइरहेका छौँ। र यति बेला जुन भित्र रहेका कैदीहरूको स्थिति के छ त्यो पनि हामीले बुझ्न सकिरहेका छैनौँ र भित्र हामीले प्रवेश गर्न दिइएको छैन। र यति बेला बाहिरबाट नै दमकलहरूको यो र यति बेला हामी भित्र पसिरहेका छौँ र यति बेला चारैतिर तैनात सुरक्षाकर्मीहरू हटाइएको छ भने भित्र आगो लागि भइरहेको छ
के अरे त्यहाँभित्र गर ए हो, कहाँ गर्नुहुन्छ तपाईँ? हामी यति।
र भर्खरै मात्रामा चाहिँ यहाँ जुन भित्रबाट ढुङ्गा मुढा बसिरहेको थियो अहिले चाहिँ केही साम्य भएको भन्ने कुराहरू हामीले जानकारी प्राप्त भएको छ।
सबै मसँग
भित्र आगो बलिरहेछ अझै पनि यार।
चार बाह्र छ।
र यति बेला सुरक्षाकर्मीहरू तैनात अवस्थामा हामीले देखिरहेका छौँ भने भित्र जुन टायरहरू बालिरहेको छ भन्ने कुरा हामीले सुनेका छौँ र ढुङ्गा मुढा भइसकेको अगाडि नै भएर यति बेला चाहिँ साम्य भइसकेको छ। र यति बेला सुरक्षाकर्मीहरू नेपाल प्रहरी, त्यसै गरी सशस्त्र प्रहरी बल र नेपाल आर्मी, यसै गरी नगर प्रहरीहरूको यो जुन तैनात हामीले यो दृश्यमा देखिरहेका छौँ र भित्रबाट र यति बेला म चन्द्रबाट